नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा आज पनि हामी तपाईँहरूमा एउटा निकै नै रहस्यमय, डरलाग्दो र अलौकिक घटनाको साथमा उपस्थित भइसकेका छौँ र आज पनि हाम्रो साथमा हुनुहुन्छ मेरो एकदमै हितैषी मित्र, बहुप्रतिभाका धनी, राइटर, डिरेक्टर, प्रोड्युसर, तपाईँको story teller, actor, music director Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार, धन्यवाद।
नमस्कार नमस्कार विशाल सर, के छ तपाईँ खबर?
एकदमै ठिक छ, के छ तपाईँको सुनाउनुहोस्।
मेरो त यस्तै छ भन्नु पऱ्यो। अब तपाईँ हुनुहुन्छ बहुमुखी प्रतिभाको धनी होइन? मेरो त एउटै काम तपाईँहरूलाई कार्यक्रम मार्फत यो हामीसित भएको डरलाग्दो घटनाहरू चाहिँ हाम्रो श्रोतामाझ पुर्याउने हो होइन?
हजुर हजुर।
अब अनुसन्धानकर्ता भने पनि, राइटर भने पनि, डिरेक्टर भने पनि, कलाकार भने पनि हजुर नै हुनुहुन्छ होइन? के केमा व्यस्त हुनुहुन्छ त तपाईँ अहिले चाहिँ?
हो, म सबै काम तपाईँले सबै भनिदिइहाल्नु, म सबै काममा व्यस्त छु। मेरो तारिफ गरेर त मेरो तारिफमा आज तपाईँले सदाभन्दा अहिले दुई चार शब्द बढी नै खर्चिदिनु भयो। त्यो खर्च गर्नुभएको सबै कामहरू।
पर्यो सर, पर्यो। किनभने तपाईँको अहिले हाम्रो दर्शकवृन्दहरू पनि तपाईँको चाहिँ अब विशाल केसीले भनेका घटनाहरू चाहिँ सुन्न मजा आउँछ भनेर तपाईँको हालेको तपाईँको 2 मिनट भएको छैन, 5 मिनट भएको छैन, सुन्न भ्याएको छैन, 1.5 घन्टाको विशाल केसीले भनिसकेपछि चाहिँ कथा सुन्न मजा आउँछ भनेर उहाँहरूले चाहिँ होप गरिसक्नु भएपछि चाहिँ हजुरको बयान नगरेर कसको गर्नु त?
हजुर, जस्तो जतिजना हाम्रो दर्शकहरूले कमेन्ट गरिदिनुहुन्छ सबैलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु म। सर्वप्रथम त माया देखाइदिनु भएको छ, त्यही मायाले गर्दाखेरि अलिकति अझ हौसला मिल्छ, अझ कथा चाहिँ अझ दुःख गर्नुपर्ने रहेछ है, मैले मेहनत अझै बबाल बबाल दिनु पऱ्यो दर्शकहरूलाई। अब अहिले हामी एउटा होइन सीमित अडियन्समा हुँदाखेरि पनि दर्शकहरूले यति माया गरिदिइराख्नु भएको छ, भोलि अझ लार्ज उसमा जाँदाखेरि त कतिको एप्रिसिएसन पाइएला। त्यसको लागि त धेरै ठाउँमा धेरैजनाले देख्ने भइसकेपछि आफू अलि स्ट्रङै भइसक्नुपर्छ भन्ने हिसाबले अझ बढी चाहिँ हौसला मिल्छ मेहनत गर्नको लागि चाहिँ।
एकदमै सही कुरा। भनिसकेपछि यो हौसलाले चाहिँ तपाईँलाई चाहिँ अझ धेरै ऊर्जा प्रदान गरिरहेको छ भन्ने चाहिँ लागिरहेछ मलाई होइन?
हजुर हजुर।
तर त्यो ऊर्जा चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ तपाईँले त्यो ऊर्जालाई चाहिँ तपाईँको चाहिँ होइन उ गर्नुहुन्छ, अब आज हाम्रो दर्शकहरूले थाहा पाइहाल्नुहुन्छ। त्यो ऊर्जा मध्येकै एउटा एकदमै ऊर्जा आउने कथा चाहिँ हामीलाई सुनाइदिनुहोस् न, हाम्रो दर्शकवृन्दलाई पनि ऊर्जा आओस्। हो।
मेरो त सधैँ कोसिसै हुन्छ, यो धेरैचोटि भनिसक्यो, यो कुरामा धेरैचोटि हामीले गलती गरिसक्यौँ कि हामी सधैँ चाहिँ बेटर देन बिफोर एउटा स्टोरी चाहिँ सुनाउने कोसिस हुन्छ, पहिलेको भन्दा राम्रो गर्ने कोसिस हुन्छ होइन। त्यो गरिराख्दाखेरि कहिले सफल भइन्छ कहिले भइँदैन, तर जस्तोसुकै भइराख्दाखेरि पनि दर्शकहरूले कोसिस चाहिँ राम्रो भइरहेछ भनेर नयाँ दर्शकहरू त्यत्तिकै हुनुहुन्छ। हाम्रो च्यानलमा चाहिँ यसो हेर्दाखेरि चाहिँ सब्सक्राइब र अनसब्सक्राइब चाहिँ लगभग 50% दर्शक हुनुहुँदो रहेछ क्या। 50% दर्शकले सब्सक्राइब गर्नु भएको छैन तर हेरिराख्नु भएको छ च्यानलमा कन्टेन्टहरू। उहाँले पहिला कुरा सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु होइन। त्यो भइसक्दाखेरि जसले हामीलाई माया गरेर यसले राम्रो कन्टेन्ट ल्याउँछ भनेर सब्सक्राइब गरिराख्नु भएको छ उहाँहरू त हुँदै हुनुहुन्छ, र सब्सक्राइब नगर्नेहरूले पनि त्यति इन्ट्रेस्ट दिएर चाहिँ हेरिदिइराख्नु चाहिँ भएको छ। 50% जति चाहिँ हाम्रो अनसब्सक्राइब दर्शकहरू हुनुहुन्छ। त्यो देख्दाखेरि चाहिँ ऊर्जा त एकदमै मिलि नै रहेछ, अझै कथा बबाल ल्याउँ बबाल ल्याउँ, त्यो 50% सब्सक्राइब नगर्नेहरूलाई पनि सब्सक्राइब गरिहालौँ भन्ने बनाउँ भन्ने कथा लिएर आउन चाहिँ मन लाग्छ।
हो,
तर यही हो, सोचे सोचे झैँ जिन्दगी रहेनछ।
त्यो पनि हो होइन, सही कुरा गर्नुभयो। अनि आज चाहिँ हामी हाम्रो दर्शक श्रोताहरूको माझमा चाहिँ कस्तो कथा चाहिँ प्रस्तुत गर्न चाहँदैछौँ त?
आज चाहिँ हामी एकजना डेलिभरी बोयको कथा चाहिँ प्रस्तुत गर्न गइरहेछौँ होइन। एकजना व्यक्ति जो चाहिँ उहाँको काम चाहिँ सामानहरू पुऱ्याउने गर्नुहुन्छ। उहाँ चाहिँ एउटा अर्गनाइजेसनमा आबद्ध हुनुहुन्छ। त्यो अर्गनाइजेसनबाट चाहिँ उहाँले नेपाल देशको चाहिँ विभिन्न कुना कुनामा चाहिँ सामानहरू पठाउनुहुन्छ होइन। उहाँको नाम चाहिँ माधव। यो चाहिँ माधवलाई घटेको घटना चाहिँ आज हामी हाम्रो दर्शक सामु चाहिँ सुनाउन गइरहेको छौँ।
हुन्छ, सुरु गरौँ न त।
हाम्रो माधव चाहिँ एकजना यस्तो व्यक्ति जो चाहिँ काठमाडौँमा एउटा डेलिभरी बोयको काम गरिराख्नु भएको छ। अब यहाँ धेरै यस्तो डेलिभरी गर्ने हाम्रो अर्गनाइजेसनहरू पनि खुलिसकेको छ होइन। अनि त्यसै क्रममा चाहिँ विदेशबाट चाहिँ एकचोटि एउटा सामान पठाउनु भएछ, जुन चाहिँ नेपालको काठमाडौँबाट लगभग 3 घन्टाको डिस्टेन्समा पुगिने ठाउँ, त्यहाँ चाहिँ डेलिभरी गर्नुपर्ने रहेछ। त्यहाँ चाहिँ गाडी सधैँ नजाने, अब फ्लाइटको त कुरै भएन, नेपालको अब विकट जिल्लाहरूमा धेरै काठमाडौँ नजिकै भए पनि फ्लाइट जान गाह्रै छ, एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प छैन हामी काठमाडौँको छेउछाउ। अनि त्यो भइसक्दाखेरि एकचोटि चाहिँ उहाँलाई चाहिँ त्यो डेलिभरीको लागि आएछ, प्याकेज आएछ। अनि त्यसपछि त्यो चाहिँ उहाँले पुऱ्याउन जानुपर्ने भएछ। उहाँलाई त्यो ड्युटी सुम्पियो, यो चाहिँ यहाँ पुऱ्याइदिनु पऱ्यो सो ठाउँमा भनेर होइन।
त्यसपछि उहाँले चाहिँ हस् भनेर सामान त लिनुभयो, तर पुऱ्याउनु जाने क्रममा के भएछ भन्दाखेरि उहाँले चाहिँ अलिकति त्यो हुन्छ नि घर आएपछि काम परेर त्यो चाहिँ भनेकै टाइममा पुऱ्याउनु चाहिँ अलिक अप्ठ्यारो पर्ने भएछ। तर कुरा के रहेछ, आजको दिन यति दिनमा डेलिभरी भन्दाखेरि आज चाहिँ लगभग लगभग लास्ट दिन जस्तो भइसक्यो, आज चाहिँ पुऱ्याउनै पर्ने अवस्थामा केसमा उहाँलाई आएको सामान जसरी भए पनि आज उहाँलाई पुऱ्याउनै पर्ने छ त्यो सामान। अनि त्यो भइसक्दाखेरि दिउँसो त अब पारिवारिक कारणले उहाँ जान पाउनु भएन, तर उहाँले के सोच्नु भएछ भने त्यो एउटा चाहिँ पर्यटकीय दृष्टिकोणले पनि एउटा राम्रो ठाउँ, एउटा राम्रो गन्तव्य रहेछ जहाँ चाहिँ उहाँलाई त्यो सामान पुऱ्याउनु छ होइन। त्यो भइसक्दाखेरि उहाँले के सोच्नु भएछ, दिउँसो जान नपाए पनि म साँझैतिर भए पनि लगभग 3 घन्टाको बाटो हो काठमाडौँबाट, म 2-3 बजेतिरै गएँ भने पनि पुगिहाल्छु, अनि त्यहाँ गएर त्यतै बस्दिन्छु, यसो घुम्छु, रमाइलो गर्छु, अनि भोलि फर्किन्छु भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ त्यो ठाउँमा जानको लागि तयार हुनुभएछ। त्यसपछि माधवले त्यो ठाउँमा जान तयार भएर बेलुकातिर आफ्नो कामहरू सकाएर लगभग साँझको 3 बजेतिर चाहिँ उहाँ त्यहाँबाट निस्किनु भएछ। प्याकेज लिएर उहाँ त्यहाँबाट निस्किँदै बाटोमा हुन्छ नि इन्जोय गर्दै रमाइलो गर्दै जानुभएछ। रमाइलो जाँदै गर्ने क्रममा आधा एक घन्टा कुद्यो, बाइक रोक्यो होइन, यसो भ्यू हेऱ्यो, गोजीबाट चुरोट झिक्यो, चुरोट सल्कायो, तान्यो होइन। उहाँ चाहिँ एक प्रकारको चेन स्मोकरै हुनुहुँदो रहेछ क्या, चुरोट खाइराख्नु पर्ने। अनि त्यसपछि उहाँ गइराख्दाखेरि यसरी फेरि अब 1-1.5 घन्टा कुद्यो, अर्को 1-1.5 घन्टा गयो, रमणीय ठाउँ, त्यो नगएको ठाउँ होइन, पहिलोचोटि जुनसुकै नयाँ ठाउँमा पुग्दाखेरि पनि एउटा हुन्छ नि एउटा छुट्टै आभास हुन्छ, त्यो इन्जोय गर्दै उहाँ गइराख्नु भएको रहेछ। र जाँदै गर्दा त एक ठाउँमा के भएछ, उहाँ जब भ्यू हेरेर अगाडि गइराख्नु भएको थियो, उहाँ पर पर त्यो गाउँहरू, त्यो गाउँका पुराना घरहरू, त्यो पहाड हेर्दै जाँदाखेरि चाहिँ अचानक उहाँको अगाडि बाइकमा चाहिँ कोही केटी आएको जस्तो उहाँलाई महसुस भएछ क्या।
ए
बाइककै अगाडि आउने बित्तिकै उहाँले हतार हतार जस्तै साइडमा हेरिरहनु भएको छ भने त अगाडि त क्लियरली त देखिँदैन नि त, तर पनि केही कुरा यसो पास भयो भने त पास भयो कि जस्तो त एउटा सेन्सले त काम गर्छ नि त, थोरै त देखिरहेको हुन्छ नि त, मधुरो जस्तो केही उहाँलाई त्यस्तै लागेर कोही केटी चाहिँ अगाडि आयो जस्तो महसुस भएछ र उहाँले हतार हतार अगाडि हेरेर ब्रेक लाउने कोसिस गर्नुभएछ।
अँ
एउटा सीमित स्पिडमा भइरहेको कारणले ब्रेक लाउने बित्तिकै रोकिनु भन्दा पनि उहाँको बाइक चाहिँ स्लाइड गरेर उहाँ चाहिँ चिप्लेर लड्नु भएछ क्या त्यो बाइक।
ए
अनि बाइक चिप्लेर लड्नुभयो, त्यसपछि उहाँले पहिला आफूलाई उठाउनु भयो र त्यहाँ बाटोतिर हेर्नुभयो, भर्खरै केटी देखा जस्तो लाग्छ, कसले यहाँ केटीले बाटो पास गरे जस्तो लागेको थियो, तर अहिले हेर्दा त त्यहाँ केही पनि छैन होइन। उहाँलाई चाहिँ कस्तो अचम्म लागेछ, यो केटी गएकै जस्तो लाग्छ मलाई त, भित्रबाट भर्खरै गइरहेको जस्तै महसुस भएको थियो। अब त्यहाँ नदेखिसकेपछि के गर्ने, अब एउटा भ्रम होला, एउटा हुन्छ नि अब आँखामा केही त्यही घामसाम छायाहरू पनि केही पास भयो होला, अरू नै केही पास भयो होला, उहाँ त्यस्तो लाग्यो होला भनेर उहाँ बाइक उठाउनु भयो जसो तसो गरेर, अनि बाइक उठाएर अगाडि बढ्न थाल्नुभयो। अब अगाडि बढिसक्दाखेरि चाहिँ उहाँ बाइकमा अब लडी नै सकेपछि थोरै त अलिकति भए पनि इन्जुरी त आउने भयो, खुट्टामा उहाँको चाहिँ सानो चोट लागेको रहेछ। तर जसोतसो उहाँ चाहिँ आफूले डेलिभरी दिनुपर्ने ठाउँमा त्यो प्याकेज लिएर जानुभयो, त्यो डेलिभरी गर्नुभयो र त्यहाँ चाहिँ बस्नु पऱ्यो अब त्यतै कता रिजोर्टहरू खोजेर भनेर उहाँ चाहिँ त्यहाँ रिजोर्टहरू खोज्न थाल्नुभयो। अनि त्यहाँ रिजोर्ट खोज्दाखेरि एउटा छेउमै नजिकै उहाँ जानुभएको ठाउँबाट नजिकै चाहिँ एउटा रिजोर्ट पनि भेटिएछ क्या, रिजोर्ट रहेछ त्यहाँ जहाँ चाहिँ उहाँलाई जानुपर्ने। अनि त्यो रिजोर्टको बनावट चाहिँ कस्तो रहेछ भन्दाखेरि एउटा सिङ्गल सिङ्गल रुम होइन, स्पेसिफिकली तल माथि हुन्छ नि अलिक ठुलै एरियामा फैलिएको र सिङ्गल सिङ्गल रुमहरू चाहिँ उहाँहरूले त्यसरी छुट्याएर डिजाइन गर्नुभएको रहेछ। अनि त्यो उहाँ त्यो ठाउँमा पुगिसकेपछि अब आफू कहाँ बस्ने त आजको लागि भनेर रुम हेर्दै गर्दा उहाँले चाहिँ अलिक परको सबैभन्दा टाढाको एउटा रुम चाहिँ लिनुभएछ क्या, त्यो रिजोर्टको सबैभन्दा टाढाको रुम लिनुभएछ। अनि त्यो रुममा चाहिँ म त्यो रुममा बस्छु भनेर उहाँले जब त्यो रुममा बस्ने इच्छा जाहेर गर्नुभयो त्यो रिजोर्टको मालिकहरूसँग त्यो रिसेप्सनमा, अनि त्यसपछि उहाँले चाहिँ रिसेप्सनले चाहिँ एउटा अनौठो हुन्छ नि एक्सप्रेसन दिँदै अब के भनौँ यसलाई, त्यहाँ भनौँ के भनौँ के भनौँ, अलिकति अप्ठ्यारो महसुस भएछ उहाँलाई। अनि अब हाम्रो रिजोर्टमा अरू पनि टन्नै रुमहरू खाली छन् सर होइन, तपाईँ त्यसमा चाहिँ नभएर अरू कुनै रुम छानिदिनुहोस् न, त्यसमा चाहिँ अलिकति अहिले नबस्नु त्यसमा चाहिँ भन्ने जस्तो कुरा गर्नुभएछ क्या। अनि होइन अब म घुम्न आएको, मलाई चाहिँ त्यही रुम राम्रो लागिरहेछ, म चाहिँ त्यहीँ बस्न मन लागिरहेछ। किन पनि बस्न मन लागिरहेछ भन्दाखेरि त्यो रिजोर्टको चाहिँ त्यो रुमबाट चाहिँ अलि वाइड एरिया देखिँदो रहेछ, भ्यू देखिँदो रहेछ क्या, अलि पर परसम्मको होइन, राति त्यो ठाउँबाट टक्क भ्यू हेर्न रमाइलो हुने। अनि त्यस्तो कुरा आएछ होइन। अब ठिकै छ, अब रुममा राख्नै नहुने त त्यस्तो केही पनि छैन, तर पनि तपाईँलाई भनेको अरू पनि राम्रै रुमहरू छन्, चुज गर्नु भन्नेको अब तपाईँले भनिहाल्नुभयो ठिकै छ, म चाहिँ हाम्रो गार्डलाई बोलाइदिन्छु, गार्ड दाइलाई तपाईँले उहाँसम्म पुऱ्याइदिनुहुन्छ दाइले भनेपछि उहाँले त्यो रुम रिजर्भ गर्नुभएछ। अनि रिसेप्सनिस्टले चाहिँ गार्ड दाइलाई बोलाएर चाहिँ उहाँलाई त्यो यति नम्बरको फलानु रुममा उहाँले जुन रुम चुज गर्नुभएको छ त्यो रुमसम्म लगेर छोडिदिनुहोस् त दाइ भनेर भन्नुभएछ। अनि हुन्छ भनेर उहाँ त्यहाँ जानुभएछ, रुममा पुग्नुभएछ। अनि जब माधव चाहिँ अब रुम खोलेर भित्र पस्नुभयो, भित्र पसिँदै खाँदाखेरि चाहिँ हाम्रो गार्ड सरले चाहिँ के भन्नुभएछ भन्दाखेरि, सर तपाईँ त यो रुममा बस्नु भने यो रुममा पो बस्छु भन्नुभएछ, किन यत्रो रुम छोडेर यहाँ किन बस्नु भएको, यहाँ चाहिँ नबस्नु भएको भए हुन्थ्यो भनेछ क्या गार्डले पनि। होइन किन सबैले मलाई यही क्वेसन सोधिरहेको छ, यो रिसेप्सनमा पनि यो रुममा चाहिँ नबसे हुन्थ्यो, अरू पनि खाली छ भन्नुभएको छ होइन, तपाईँहरूले पनि यो रुममा चाहिँ नबस्नु, यहाँ अरू खाली छ भन्नुभएको छ, किन के छ र यो रुममा त्यस्तो डराउनु पर्ने, यहाँ बस्नै नहुने के छ र भनेर माधवले सोध्नु भएछ कि। अनि माधवले सोध्नु भएछ यो रुममा त खासै त्यस्तो केही पनि छैन सर, तर तपाईँलाई म एउटा रिक्वेस्ट चाहिँ के गर्छु भन्दाखेरि यहाँ रुममा अब बसिसकेपछि चाहिँ तपाईँ राति चाहिँ झ्याल ढोका चाहिँ लगाएरै सुत्नुहोस् होइन, राति इनकेस केही आवाजहरू आइहाल्यो भने पनि झ्याल ढोका चाहिँ नखोल्नु होला। अब फेरि यहाँबाट हामी जुन बस्छौँ अलिकति टाढा छ, यो त हाम्रो रिसेप्सनबाट सबैभन्दा टाढाको रुम यही नै हो होइन, राति कुनै आवाज आइहाल्यो भने पनि तपाईँले रुम नखोल्नु, बस्दैमा त केही फरक परेन भनेछ अरे क्या। अनि किन त्यस्तो आवाज खोल्नै नहुने, के गर्न नहुने भने होइन अब यत्तिकै टाढा छ, वन जङ्गलहरू जङ्गल जनावरहरू पनि आउँछ यतातिर, कहिलेकाहीँ यसो डाङडाङ डुङडुङ भइरहेको हुन्छ, हुरी बतासले नै आवाजहरू आइरहेको हुन्छ भन्दाखेरि ल अलिकति रिस्की छ यो ठाउँ, त्यही भएर नखोल्नु भने चाहिँ ए ल ठिकै छ हुन्छ, राति सुतेपछि नखोलौँला नि त के भयो र, झ्याल ढोका किन खोल्नु पऱ्यो भन्ने जस्तो कुरा भएछ। जब अब उनीहरू गएको यहाँबाट ढिला जस्तो 3 बजीतिर गएको मान्छे यो सबै घटना भइसक्दाखेरि लगभग 6-7 जस्तो बजिसकेको रहेछ क्या। अनि 6-7 जस्तो बजिसकेको रहेछ। अनि उसले त्यहाँ अब आफ्नो के खाने हो खाना उसको इच्छा अनुसारले त्यहाँ अर्डर गर्यो, बस्यो, अलिअलि रक्सीहरू यताउता सितनहरू खायो, बस्यो होइन। अनि जब उसले झ्याल खोलेर यसो बाहिरतिर रक्सी खाँदै चुरोट तान्दै झ्यालबाट बाहिर हेर्दाखेरि त्यो जुन गाउँको त्यो मिक्स भ्युज देखिरहेको छ, गाउँ पर पर डाँडाहरूमा यसो झिलमिली बत्ती बलिरहेको ओरेको जताइ गर्दाखेरि उहाँ उसले चाहिँ के देखेछ भन्दाखेरि अलि अगाडि चाहिँ एउटा लगभग लगभग 1 किलोमिटर 1.5 किलोमिटर जस्तो डिस्टेन्समा चाहिँ उसले एक ठाउँमा चाहिँ अलिकति तिखो चखिलो बत्ती बलिरहेको देखेछ क्या, अलिक ठुलो बत्ती जुन चाहिँ एउटा टर्निङमा एउटा पुलनिर बलिरहेको रहेछ क्या होइन। त्यो ठाउँमा चाहिँ अलिकति टर्निङ एउटा पुल पनि रहेछ, अनि त्यहाँ चाहिँ अलिक ठुलो बत्ती बलिरहेको रहेछ क्या। अनि त्यो देखेर उसले यसो विचार सोचेछ यो म कहाँ भन्दाखेरि जब ऊ आउँदै थियो अघि आउँदाखेरि जुन बाटोमा लडेको थियो नि ऊ चाहिँ त्यही पुलको छेउनिर आएर लडेको थियो क्या। उसले यतिखेर त्यो नोटिस गरेछ त्यो म त अघि त्यो ठाउँमा पो लडेको रहेछु, त्यही भएर त्यो अब रिस्की नै अलिकति टर्निङ पनि रहेछ त्यो मान्छे, त्यही भएर सायद बत्ती सत्ती बालेर राखिदिया होला, त्यहाँ चाहिँ अलिक उज्यालो गर्दैछ भने यति चाहिँ ठिक गरेछन्, बाटोमा अन्त कहीँ बत्ती छैन त्यो ठाउँमा मात्रै बत्ती बालिदिइरहेको छ क्या।
ए
त्यो देख्दा ल यो चाहिँ ठिक गरेछन् है भने जस्तो उसलाई महसुस भएछ। अनि त्यसपछि अब ऊ एकछिन हेऱ्यो, त्यो आनन्द लियो, चुरोट सुरोट खायो, अलिकति रक्सी हुन्छ नि आफूलाई आनन्दसँगले खायो र सुत्ने कोसिस गर्यो। अनि ऊ अब सुत्यो। सुत्दाखेरि चाहिँ अब जब निदायो भनौँ न, ऊ सुत्यो, त्यसपछि सबै आफ्नो खानासाना रक्सी सक्सी यताउता खाइसकेर जब ऊ निदायो, राति अचानक एउटा गडगड गडगडको आवाजले चाहिँ ऊ चाहिँ बिउजेछ क्या। अनि जब उसको आँखाहरू त खुल्यो, कोठा अँध्यारो छ र त्यो गडगड गडगडको आवाज चाहिँ उसले यसो ध्यान दिएर सुन्यो कहाँबाट आइरहेको छ भन्दाखेरि त्यो आवाज चाहिँ उसको झ्यालबाट आइरहेको रहेछ क्या।
ए
झ्याल चाहिँ गडगड गडगडवाला आवाज निकालिरहेको रहेछ। अब उसले यसो सोच्यो, के सोच्यो भन्दाखेरि अब वैशाख जेठको बेला छ, हावाहुरी आउँछ, हावाहुरीले यहाँ धेरै लागेर झ्यालहरू कराउँछ, झ्याल ढोका नखोल्नु होला राति, रिस्क छ भन्ने कुरा उसले सोच्यो। तर जब त्यो झ्यालको गडगड आवाज आइरहेको छ त्यो आवाजले त अब उसलाई दोहोऱ्याएर सुत्न दिने नै भएन होइन। एकछिन निदाउला जस्तो हुन्छ, फेरि आवाज गडगड गडगड आउँछ, फेरि ऊ त बिउजी नै हाल्छ। अनि अब त्यो आवाजले अब के गर्नु पऱ्यो कि त झ्याललाई केही गरेर रोक्नु पऱ्यो, त्यहाँ कतै केही कुना नहल्लिने बनाउनु पऱ्यो नि त, यत्तिकै त भएन भनेर उसले चाहिँ त्यहाँबाट उठेछ। अब तर झ्याल खोलौँ कि नखोलौँ के पो होला र भने जस्तो एउटा दोधारमा परेछ। त्यो भइसक्दा उसले टक्क चुरोट झिकेछ, चुरोट झिक्यो, चुरोट सल्कायो र चुरोट तान्दै उठेर झ्यालतिर गएछ। अनि त्यो आवाज आइरहेको अब त्यतिखेर रोकियो भने त झ्याल खुल्यो। अनि उसले झ्यालको त्यो चौकोसहरू बन्द गर्दै खोल्दै हेरेछ कि कहाँ किन कराइरहेछ यो, किन टाइटले लागिरहेको छैन, हावाले हान्दैमा सबै झ्यालहरू त कराउँदैनन् नि त, यो किन कराइरहेछ भन्ने उसले यसो हेरेछ।
अनि उसले के पत्ता लगाएछ भन्दाखेरि मुनिपट्टि अलिकति ग्याप रहेछ, कुनै कागजलाई यसो बटारेर पट्याएर मुनिपट्टि हालेर त्यो चुक्कु लगाइदिनु भने चाहिँ टाइट हुन्छ र त्यो चाहिँ हल्लिँदैन भन्ने जस्तो उसलाई त्यो चुरोट खाँदै त्यो महसुस गरेछ क्या उसले। अनि त्यत्तिकैमा यो चुरोट खाएर जब उसले बाहिर त्यो पर हेरिरहेछ, उसले के देख्छ भने अघि जुन त्यहाँ बत्ती बालिरहेको थियो एउटा टर्निङ, एउटा जुन पुल भन्ने जुन कुरा गरेको थिएँ मैले, त्यहाँनिर चाहिँ एउटा केटी मान्छे हिँडिरहेको जस्तो देखेछ उसले होइन। अनि त्यो अब 1-1.5 किलोमिटर टाढाको ठाउँमा छ, त्यो नजिकै पनि होइन होइन। अनि त्यो ठम्ब्याउन पनि लगभग गाह्रै हुन्छ रातको समयमा, बत्ती ठुलै बाले भए पनि त्यो केटी हो कि केटा हो कि के हो होइन भन्ने कुरा ठम्ब्याउन त गाह्रै हुन्छ नि त। तर माधवले चाहिँ त्यहाँ क्लियरली देखिरहेछ कि त्यहाँ चाहिँ एउटा केटी चाहिँ गइरहेको रहेछ कि त्यो बाटोमा होइन।
ए
ऊ गएको उसले हेरिरहेछ पर, अनि उसले के मनमा नै सोचिरहेछ भने यति राति यो रातको समयमा घडी हेर्दा नि लगभग 12-1 बजिसक्यो, यो राति को चाहिँ त्यो बाटोमा हिँड्ने होला, फेरि यो रेगुलर रुटको बाटो पनि होइन, अरू गाडी आइराख्ला कुनै गाडीमा चढौला भन्ने जस्तो बाटो पनि होइन होइन। त्यो त यस्तै आकल झुकल या त काम परेको बेला या त यही गाउँको मान्छेहरू मात्रै हिँड्ने बाटो हो, रेगुलर रुटको बाटो त होइन, यो को गइरह होला भने जस्तो जब उसलाई महसुस भएर त्यो सोच्दै उसलाई हेरिरहेको थियो, त्यो केटी चाहिँ अलिकति हिँड्दा हिँड्दै अचानक टक्क रोकिएछ क्या।
ए
उसले त्यो रोकिएको पनि एकदम प्रष्टसँग देखिरहेछ। ऊ चुरोट तानेर बसिरहेछ, त्यहाँ हेरिरहेछ यो के भइरहेछ के हो भनेर त्यो एकछिन हेरिरहेछ। त्यो केटी त्यहाँबाट हलचल पनि गरेको छैन, त्यो केटी त्यहीँ उभिरहेछ क्या एकछिनसम्म, उभि मात्रै रहेछ। अनि उसले सोच्न थाल्यो अब यो के गरे होला यिनीहरूले, के हो त्यो होइन, त्यो केटी किन त्यहाँ गएर उभिरहेछ भने जस्तो महसुस भइरहेछ क्या चुरोट तान्दै। अनि ऊ हेर्दा हेर्दै यत्तिकै जब ऊ चुरोट तान्दै हेरिरहेछ, उसले के महसुस गर्यो अचानक त्यो केटी चाहिँ फरक्क उतिर फर्केर ढक्क उसलाई हेरेछ क्या।
ए
फरक्क फर्केर उसलाई हेर्दा उसले त्यो केटीको अनुहार क्लियरली देखिरहेछ, आँखा मुख नाक सबै प्रष्टसँग देखिरहेछ क्या। त्यो केटी जो आफूभन्दा 1-1.5 किलोमिटर पर छ त्यसको उसले हुलिया सबै देखिरहेको क्या होइन। अनि त्यो देखेपछि ऊ त एकचोटि हुन्छ नि शरीरबाट काँडा उम्रेको जस्तो महसुस भएछ कि उसको अनुहार। जब उसले फर्केर सट्ट उसलाई हेऱ्यो, उसको शरीर त एकैचोटि हुन्छ नि भित्र एउटा जिरिङ्ग भए जस्तो शरीरमा एउटा काँडा उम्रेको महसुस भएछ क्या उसलाई। अनि यो के हो, मैले के देखिरहेको छु, उसले केही छुट्याउनै सकिरहेको छैन क्या होइन। अनि ऊ त के गरौँ अब, केटीले उसैलाई हेरिरहेछ जस्तो देखिरहेछ उसले, केटी र उसको आँखा जुधिरहेको महसुस भइरहेछ उसलाई, फेस टु फेस भइरहेछ, के गरौँ के गरौँ अप्ठ्यारोमा परेर उसले हत्तन पत्तन झ्याल लगाएछ क्या होइन।
ए
अनि झ्याल लगाएर ऊ पुरा सोच्दैछ, उसको डरले उसको हुन्छ नि कन्चेटीबाट पसिनाहरू चुहिन थालिसक्यो क्या। उसलाई अचानक त्यो कस्तो डर महसुस भयो भन्ने कुरा उसले बुझ्न सकेको छैन क्या त्यो देखेर, यो के भइरहेछ मलाई, यो के हो, त्यो केटी मान्छे नै थियो कि अरू केही थियो कि, यो त कस्तो हुन्छ नि। उसले त्यो सिचुएसनलाई, त्यो परिस्थितिलाई उसले वर्णनै गर्न सकिरहेको छैन उसलाई के भयो भनेर। अनि यतिकैमा उसले अब झ्याल लगायो, झ्याल लगाएपछि ऊ जब अब फेरि सुत्न जाउँ भने त झ्याल फेरि हुरी बतासैले पनि त गडगड गरिरहेछ भन्ने डर भएर उसले छेउमा यसो दायाँमा हेर्दाखेरि उसले त्यहाँ न्यापकिन, छेउमा न्यापकिन पानीको बोतलहरू राखिरहेको देखेछ त्यो। अनि उसले न्यापकिन दुइटा झिकेर चाहिँ पट्याएर मुनिपट्टि राखेर चाहिँ त्यसलाई एकदम कसिलो बनाएर त्यो झ्याल चाहिँ लगाएछ क्या। अनि यसो तानेर हेरेछ, फेरि हावा आउँदा हल्लिन्छ कि हल्लिन्न होला भनेर तानेर हेर्दाखेरि त्यो एकदम टाइट गरेर उसलाई महसुस भएछ। ऊ जस्तो तस्तो गरेर खाटमा आयो बस्यो होइन। उसले तानिरहेको चुरोट सल्कायो, चुरोटको ठुटो निभायो, के गरौँ के गरौँ, यो साँच्चीकै हो कि म सपना देखिरहेको छु कि यो रियालिटी नै हो कि, छुट्याउनै गाह्रो परिरहेछ उसलाई क्या। अनि अब जे भए पनि अब यो सबै कुरा बिर्सिदिउँ, अब सुत्नुपर्छ त्यहाँ अब भनेर ऊ चाहिँ गमलङ्ग सिरकले मुख छोपेर चाहिँ ऊ सुत्न थालेछ। जब ऊ निदाउन लागिसकेको थियो, फेरि पनि अब त्यो घटनालाई बिर्सिँदै गएपछि बिस्तारै निदाउन निदाउन लागेको थियो। फेरि केही बेरमा उसले के महसुस गर्यो भने गडगड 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 गरेर झ्याल फेरि गडगडाउन थाल्यो क्या। भर्खरै अघिसम्म उसलाई तत्कालै के याद छ भने त्यही कराउँछ भनेर त्यत्रो न्यापकिन स्यापकिन बटारेर होइन झ्याललाई दह्रो बनाएर उसले आफ्नो हातैले आफैले चलाएर हेरे कि यो लरोतिर सानोतिनो हावाले त त्यो झ्याल खोल्नै सक्दैन क्या। त्यति महसुस गरेको यो कसरी अचानक यो गडगड गरेर फेरि झ्याल किन कराइरह होइन, अब के गरौँ, उठाउँ कि हेरौँ कि नहेरौँ कि। जब ऊ त्यो रिजोर्टमा आउने बित्तिकै, जब उसले यो रुममा बस्छु भन्ने बित्तिकै रिसेप्सनिस्टले भनेको थियो झ्याल खोलेर नहेर होइन, गार्डले पनि भनेको थियो झ्याल खोलेर नहेर। यही गडगडकै आवाजले गर्दा गएर झ्याल खोलेर हेऱ्यो र झ्याल खोलिसकेपछिको दृश्य उसले अहिलेसम्म ठम्याउन सकेको छैन। फेरि झ्याल त गडगड गर्न थालिसक्यो। अब दोहोऱ्याएर गएर खोल्ने कि नखोल्ने त त्यो झ्याल, दोहोऱ्याएर गएर हेर्ने कि नहेर्ने त होइन। ऊ एकदम दोधारमा छ। उसको आँखा खोलिसके, उनका कानहरू एकदम तिखो ठाडो ठाडो भइरहेछ। उसले त्यो आवाज मात्रै सुनिरहेछ क्या, झ्याल गडगड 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 गरिरहेछ। एकछिन रोक्या जस्तो हुन्छ, एकछिन शान्त हुन्छ, अरू केही आवाज छैन। तर फेरि एकैछिनमा फेरि गडगड गडगड गडको आवाज आउँछ क्या होइन। उसको मन मुटुको धड्कन यति बढिसक्यो हुन्छ नि, उसलाई एकदमै छटपटी नै भइसक्यो त्यहाँ बसिरहनलाई। त्यसपछि अब के गर्ने के गर्ने उसमा भइराख्दाखेरि, दोधारमा भइराख्दाखेरि केही बेरपछि झ्याल बज्न छोड्छ। उसले त्यसलाई इग्नोरै गरेर झ्याल खोल्नै गएन, जे हुन्छ होस् हेरौँला भन्दाखेरि केही बेरपछि झ्याल बज्न छोड्छ। अब सायद अब भयो होला, उसले यसो घडीसम्म हेर्छ, 1:30 2 बज्न लागिसकेको हुन्छ त्यतिखेर होइन। अनि उसले के सोध्छ भन्दाखेरि हाम्रो त 12 बजे भुत आउँछ भन्ने कथा छ नि त, 12-1 बजीतिर भुत आउँछ भन्ने सायद केहीले तर्साउँथ्यो नै भने पनि, यदि मैले जो केटी जो बाटोमा देखेँ त्यो भूतै थियो भने पनि अब 12-1 बजिसक्यो, सायद अब तर्साउँदैन होला, 1 बजी कटिसक्यो, 1:30 2 बज्न लागिसक्यो, भुत आउँदैन होला, भूतै थियो भने पनि डराउनु पर्दैन, नत्र केही भइहाल्यो भने अब सेक्युरिटीलाई बोलाउनुको विकल्पै छैन, अब सेक्युरिटीलाई पनि बोलाउँछु भनेर सोचिरहेको रहेछ। अनि त्यतिकैमा अब त आवाज आएन, एकछिन उसले ध्यान दिएर सुन्यो झ्यालतिर बाहिरतिर, आवाज नआएपछि ऊ फेरि सुत्नलाई पल्टेको मात्रै थियो, डग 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 गरेर फेरि आवाज आयो र यो तालि आवाज झ्यालबाट होइन कि ढोकाबाट आइरहेछ क्या।
ए
उसलाई अब फेरि चनाखो भइसक्यो होइन। उसले उठेर आफ्नो टाउको अलिकति उचालेर हेरिरहेछ कहाँबाट आइरहेछ, उसलाई थाहा छ प्रष्ट त्यो आवाज आएको त कानले पनि ठम्याउँछ नि त, दायाँ बायाँ कताबाट आइरहेको हुन्छ भन्ने कुरा। अघि उसले महसुस गरिरहेको थियो झ्यालको साइडबाट झ्यालबाटै आइरहेको थियो भने अहिले आफ्नो अलिकति ढोकातिरबाट त्यो आवाज आएको उसलाई महसुस भइरहेको छ क्या। अनि त्यो महसुस भइराख्दाखेरि उसले अब उठेर जाने कि नजाने भन्ने केही आँटै गर्न सकेन क्या होइन। ऊ त त्यो लेभलमा डराइसकेको छ, तर पनि उसले के गर्यो, फेरि उसको दिमागमा कुरा खेलिहाल्यो, भूतहरू आगोदेखि डराउँछन्, यदि त्यहाँ आगो बाल्छ भने, यदि कुनै अगेनो होइन कोइला मात्रै हुन्छ भने पनि, हाम्रो बस चलाउने मान्छेहरूले पनि चुरोटको ठुटो मात्रै बोक्दाखेरि भूतले तर्साउँदैन, छल्न आउँदैन भन्छन् नि त। त्यो कुरा याद भएर उसले आफूसँग भएको लाइटर झिक्छ र लाइटर झिकेर चुरोट सल्काउँछ र चुरोट सर्काएर ऊ चुरोट तान्न थाल्यो होइन। चुरोट तान्न थाल्यो, उसले लाइटरलाई त्यही सिरानीको छेउमै राख्यो र मजाले चुरोट तान्दै ऊ अँध्यारोमै उठेर हेर्दैछ। ऊ ढोकाको छेउतिर उसको आँखा एकटकले ढोकालाई हेरिरहेको छ, उसले आफ्नो आँखा बन्द पनि गरेको छैन, चुरोट तान्दै त्यो ढोकामा हेर्दैछ। र त्यहाँ भइराख्दा एकैछिनमा उसले अनौठो के महसुस गर्छ भने, जब उसले चुरोटको धुवाँ तानेर चुरोट तानेर धुवाँ फ्याँकिरहेछ, त्यो धुवाँ चाहिँ उडेर उसले त्यो ढोकाको मुनितिरबाट बाहिर निस्किरहेको छ क्या।
ए
उसको कोठामा त्यो हुन्छ धुवाँ फुक्यो, धुवाँ त हतपत्ती उडेर त्यसरी बाहिर जाँदैन नि त होइन, तलबाट त्यसरी त जाँदैन नि त।
अँ, त्यो तलबाट जाँदैन।
उसले के महसुस गरिरहेछ, जब उसले चुरोट खाइरहेछ, धुवाँ फुकिरहेछ, धुवाँ चाहिँ सिधै यसो त्यो कोठामा रुमल्लिएको छैन कि धुवाँ सरर गएर ढोकाबाट बाहिर गयो जस्तो महसुस भइरहेछ क्या उसलाई।
अँ
अनि अब के भइरहेछ यो, अब सधैँ चुरोट खाने मान्छेलाई थाहा हुन्छ नि धुवाँ कसरी मडारिन्छ आफ्नो वरिपरि भन्ने कुरा होइन। उसले त्यो देखिसक्दा त उसलाई झन् अचम्म लागेर अब त ट्राई नै गरिरहेछ कि हो कि होइन, यो मलाई भ्रम हो कि भन्दै चुरोट तान्दै धुवाँ फाल्दै गर्दाखेरि धुवाँ सरर उताबाट गइरहेछ। उसले त्यसपछि चुरोट पनि आधीमै ठुटो निभाउन थाल्छ क्या, उसले चुरोट पनि खाँदैन, त्यो धुवाँ पनि लिँदैन क्या, के भइरहेछ भनेर।
अँ
ऊ त्यही ढोकामा मात्रै हेरिरहेछ। ऊ अब के गरिरहेछ, सिधा नबसे पनि खाटमै सुतेर पनि आफ्नो सिरकबाट आँखा यसो निकालेर त्यही ढोकातिर हेरिरहेछ क्या।
अँ
केही बेरसम्म त्यो ढोकाबाट हेरिराख्दाखेरि केही बेर हलचल छैन, तर एकैछिनपछि उसले त्यो च्याएर हेर्दा के महसुस गर्छ, अघि जसरी त्यो धुवाँ बाहिर निस्किरहेको थियो अहिले त्यही ढोकाबाट धुवाँ फेरि भित्र छिरिरहेछ क्या।
ए
सर्र एकनासको धुवाँ उसले ढोकाबाट भित्र छिरा देखिरहेछ। त्यसपछि उसले हत्तनपत्त सिरकले आफ्नो आँखा छोप्छ र पुरै ऊ सिरक छोपेर भित्रपट्टि बस्छ। अब उसलाई त्यो के भइरहेछ हुन्छ नि, धेरै फिल्महरूमा देखिएका कुराहरू उसलाई त्यो रिकल हुन थाल्छ क्या। उसले भूतको अनेक इन्सिडेन्ट सम्झिन थाल्छ क्या होइन। लु त्यो आइरहेछ, त्यो हावा देखिराख्दा उसको मनमा कुरा खेलिरहेछ कि यो के भूतहरू त यसै गरी आउँछ भनेर देखिन्थ्यो धेरैचोटि होइन। धेरै धेरै फिल्महरूमा झ्याल ढोकामा डङडङ गराउँथ्यो, भूत हराउँथ्यो, यसरी केही ढोकाबाट छिर्दा धुवाँ बनेर छिर्थ्यो होइन। अब त्यो अवस्थामा पुगिसक्दा त मान्छेले के के मात्र सोच्ने भ्यायो होला कि, एउटा मान्छेको फ्रजाइल माइन्ड, एउटा दिमाग जसले यत्तिकै पनि अनेक थरी सोचिरहेको हुन्छ, त्यो अवस्थामा उसले के के मात्र सोच्न भ्यायो होला। तर त्यो सोचिराख्दा एकैचोटि उसलाई के महसुस भयो एकैछिनमा भन्दाखेरि चरक चरक गरेर कोही हिँडेको, कसैको पाइला जुन काठमा टेक्दाखेरि जुन पाइला आउँछ त्यो पाइला उसले आफ्नो कानमा महसुस गरिरहेछ, त्यो सुन्छ के, कोही आफ्नो कोठाभित्रै हिँडिरहेको जस्तो उसलाई महसुस हुन्छ, तर उसले त्यहाँ केही पनि गर्न सक्दैन के होइन। उसको आँटै छैन कि त्यो खोलेर हेर्ने त्यहाँ के छ भनेर।
हो, उसको आँटै छैन ऊ त्यहाँ के गर्ने भनेर। केही बेरपछि उसलाई त्यहाँ कोही आफ्नो खाटमै आएर कसैले बसेको जस्तो पनि महसुस हुन्छ, चर्र गरेर त्यो एकपट्टि खाट ढल्केको उसलाई महसुस हुन्छ। रेस्टुरेन्टहरू लजहरूतिर प्रायः के हुन्छ, ठुलो खालको एउटा गद्दा जुन त्यो हुन्छ तलको बेड त्यो सिट, त्यो लच्केको पनि उसले महसुस गरिरहेछ, तर उसको कुनै हात खुट्टा केही चलेकै छैन अब, हो, के गर्ने के गर्ने भइरहेछ। यत्तिकैमा ऊ उत्तानो पर्छ, उसको आफूले ओढिरहेको सिरक त्यत्तिकै हट्छ, उसको दुईवटा हात माथि यसरी ऊ सेरेन्डर गरेर पारामा छ, माथि उत्तानो परेर हेरिसक्यो, ऊ हलचलै गर्न सकिरहेको छैन के, उसको हात खुट्टा जिउ केही चलिरहेको छैन। उसलाई के महसुस भइरहेछ भने एउटा केही छाया जस्तो वस्तु छ जो चाहिँ उसको माथि जिउमा छातीमा टेकेर उभिरहेको छ के, त्यो छातीमा टेकेर केही उभिरहेको छ, उसको हात खुट्टा केही चलेको छैन। जस्तै भन्छौँ हामी ऐठन भयो भन्छौँ नि, उसलाई त्यो ऐठन भएको महसुस भइरहेछ के, केही लागिरहेछ, केहीले थिचिरहेछ, केही आफ्नो माथि चढिरहेछ, तर के भन्ने कुरा उसलाई थाहा छैन के।
तर पुरै कन्सियस छ ऊ।
ऊ कन्सियस छ तर ऊ बोल्न सकेको छैन, चिच्याउँदाखेरि आवाज आउँदैन, उसको हातहरू चल्दैन, उसको हात यत्तिकै बसिरहेछ, ऊ सरेन्डर छ, दुईवटा सिरानका दुईतिर पाखामा उसको हातहरू छ, ऊ माथि हेरेर बसिरहेछ, चल्न खोजिरहेछ, छटपटाउन खोजिरहेछ, तर त्यहाँ केही पनि उसले गर्नै सकिरहेको छैन। उसले के देख्छ, आफ्नो माथि एउटा कुनै कालो आकृति बसिरहेछ र उसले छातीमा टेकेर बसिरहेछ। उसलाई त्यो लेभलको ऐठन भइसक्यो, के गरौँ के गरौँ भइसक्यो होइन। तर जति गर्दा पनि अब कोसिस गरे नि यत्तिकै बस्ने त भएन, उसले आफ्नो तरिकाबाट कोसिस त गर्ने हो नि त। यो कोसिस गर्दा गर्दै उसको हात चाहिँ, उसको त्यो हात चाहिँ लाइटरको नजिकै हुन्छ, जुन उसले चुरोट खाएर सिरानको छेउमै राखेको थियो कि होइन। उसले त्यत्तिकै हातमा त्यो लाइटर पर्छ र उसले लाइटर बाल्छ, त्यो लाइटर बाल्ने बित्तिकै उसलाई चाहिँ त्यहाँ छोड्छ क्या, ऊ छोडेर ऊ जुरुक्कै उठ्छ।
ए।
अब उसले त्यतिखेर के चाहिँ ठम्याउन सक्दैन भन्दाखेरि यो सपना थियो कि यो रियालिटी थियो भन्ने थाहा पाउँदैन। उसलाई के मात्र थाहा छ, ऊ त्यहाँबाट जुरुक्कै उठ्यो। अघि जे जे देखिरहेको अहिले वरिपरि केही पनि छैन होइन। अब यो के मैले के देखेँ, यो सपनै थियो कि साँच्चीकै थियो कि? हातमा हेऱ्यो लाइटर छैन, लाइटर त्यहीँ सिरान मुनि नै छ, तर अघि जे लाइटरै बालेर यसले मलाई छोडे जस्तो महसुस भइरहेछ। अघि देखिरहेको उसले झ्याल हेर्छ, झ्यालमा उसले झ्यालमुनि जुन त्यो टिस्युलाई बटारेर जुन कोच्याएको थियो झ्यालमा त्यत्तिकै राखिरहेछ, ढोकाबाट पनि केही आवाज छैन। तर अब यतिखेरसम्म उसलाई त्यहाँ बस्नलाई डर लागिसक्यो, उसको सातो गइसक्यो। उसले अनि हतार हतार बत्ती बाल्छ, लाइटर बोक्छ, चुरोट सल्काउँछ र चुरोट तान्दै त्यहाँबाट निस्केर रिसेप्सन, आफ्नो रिसेप्सन भएतिर जान्छ।
उम्,
रिसेप्सनमा गएर त्यहाँ नक गर्छ, ढोका ढकढकाउँछ। त्यसपछि त्यहाँबाट गार्डहरू दाइ छेउमै बसिरहनु भएको गार्ड आउनुहुन्छ र भन्नुहुन्छ के अरे के भयो तपाईँ त आधा रातमा आउनुभयो नि भन्दाखेरि मलाई त तर्सायो, म त त्यहाँ तर्सेँ भनेपछि गार्डले सोध्नुहुन्छ पक्कै पनि तपाईँले झ्याल खोलेर हेर्नुभयो होला, मैले भनेको थिएँ तपाईँलाई, हामीले पहिल्यै वार्निङ दिएको हो कि तपाईँ झ्याल खोलेर चाहिँ नहेर्नु, झ्याल नखोल्नुहोस्, राति जस्तो सुकै आवाज आओस् जस्तो सुकै अवस्थामा पनि झ्याल नखोल्नु भने तपाईँले झ्याल खोलेर हेर्नुभयो हो कि होइन?
ए। उम्।
हो, मैले झ्याल खोलेर हेरेँ हो, झ्यालबाट केही आवाज आइरहेको थियो, डङ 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 गरिरहेको थियो, मलाई लाग्यो हावाले त्यो आवाज आयो, त्यो आवाजमा म निदाउन सक्ने त भएन होइन, अब निदाउनलाई केही त गर्नु पऱ्यो भनेर मैले झ्याल खोलेर त्यो टिस्यु राख्नलाई मात्रै झ्याल खोले हो, तर मलाई त्यसरी तर्सायो भने चाहिँ त्यसपछि के भयो त टिस्यु राखेपछि भनेर माधवले केही भन्नुभन्दा अगाडि नै गार्ड दाइले रोकेर तपाईँले भन्नै पर्दैन, म भनिदिन्छु त्यसपछि के भयो भनेर गार्ड दाइले भन्न थाल्नुहुन्छ। जब तपाईँले झ्याल खोल्नुभयो, तपाईँले झ्यालबाट अगाडि एउटा त्यहाँ बत्ती बालिरहेको रोडमा त्यो पुल छेउमा एउटा केटी देख्नुभयो, केही बेर त्यो केटीलाई हेर्नुभयो, त्यो केटीले पनि तपाईँकै आँखामा हेरी तपाईँलाई त्यो महसुस भयो र यो डरको सिलसिला त्यसपछि सुरु भयो, हो कि होइन? हो। माधवले सोध्छ तपाईँले कसरी थाहा पाउनुभयो? गार्ड दाइले भन्नुहुन्छ हामीले त्यसै भने होइन नि झ्याल नखोल्नु भनेर, हाम्रो रिजोर्टको त्यही मात्र एउटा यस्तो रुम हो कि जहाँबाट त्यो पुल देखिन्छ, त्यो ठाउँ देखिन्छ बत्ती बलिरहेको, र अरू पनि पहिला जति पनि मान्छेहरू त्यहाँ बस्नुहुन्थ्यो सबैजनाले त तर्साएन, तर एक दुईजनालाई चाहिँ के हुन्थ्यो भन्दाखेरि उहाँहरूले यही भन्नुहुन्थ्यो कि राति झ्याल खोलेर हेर्दा चाहिँ यस्तो घटना घट्यो है भनेर। त्यही भएर हामीले त्यो रुममा मान्छे पठाउने बेलामा चाहिँ हामी अलिकति विचार गरेर सोचेर मात्र पठाउँछौँ, त्यस्तो भयो भनेर। ए हो ल ठिकै छ, अब के गर्ने त, अब आजको लागि चाहिँ मलाई सुत्नलाई अर्को रुमको व्यवस्था गरिदिनु पऱ्यो, जे भयो भइहाल्यो होइन, निदाउन त पऱ्यो, भोलि बिहान उठेर जान पनि पर्ने छ। त्यसपछि गार्ड दाइले उसलाई अर्को रुमको चाबी दिएर माधवलाई अर्को रुममा राखिदिनुहुन्छ र अर्को रुममा गएपछि पनि ऊ निदाउन त सक्दैन, रातभरि जे घटना घट्यो ऊ रातभरि छटपटीमै हुन्छ। जब भोलि बिहान हुन्छ ऊ त्यहाँबाट उठेर अब रिसेप्सनमा कुरा गरेर, तर तपाईँहरूले यो त भन्नुभयो कि झ्यालबाट हेर्दाखेरि त्यो पुल देखिन्छ, त्यो ठाउँमा केटी देखिन्छ, त्यो किन देखिन्छ र यो किन भइरहेछ भनेर चाहिँ तपाईँहरूले कहिले त्यहाँ निहाल्ने त्यो पत्ता लगाउने कोसिस गर्नु भएन त भनेर हाम्रो माधवले सोध्नुहुन्छ। त्यसपछि त्यहाँ भन्नुहुन्छ कि त्यहाँको मान्छेहरूले अब हामीले यो किन्दाखेरिमा सुरुमा यस्तो घटना भइसकेको थिएन, हामीलाई केही थाहा थिएन, त्यो बाटोमा तर्साउँछ भन्ने या त यहाँ नगर्नु, यो रिजोर्ट वरिपरि केही यस्ता उता छ भन्ने केही पनि थिएन। तर त्यो ठाउँ चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि त्यो टर्निङ पनि छ र पुल अलिकति साँघुरो पनि छ त्यो पुल आइसकेपछि। त्यसले गर्दाखेरि अब त्यो बाटोमा अलिकति आउँदाखेरि अलि स्पिड आइरहेकोहरू या त अलिकति हुन्छ नि गाडीमा अलिकति राम्रो कन्ट्रोल भएन भने चाहिँ त्यो चाहिँ धेरै एक्सिडेन्ट हुने ठाउँमा पर्छ। त्यहाँ चाहिँ एक्सिडेन्ट भएर मान्छेहरूले त्यही टर्निङमा चाहिँ धेरैले ज्यान गुमाउनु भएको छ होइन। त्यही भएर हामीले त्यो बत्ती सत्ती राखिदिएर त्यो एक्सिडेन्ट नहोस् भनेर त्यो ठाउँलाई चाहिँ उज्यालो बनाएर अरूलाई चाहिँ त्यहाँ सावधानी पनि गराइरहेको छौँ। तर मान्छेले अझै पनि याद गर्दैन, सानोतिनो एक्सिडेन्ट त्यो ठाउँमा भइ पनि रहेको हुन्छ अझैसम्म पनि, दिउँसो राति भन्ने नै छैन, जतिखेर पनि एक्सिडेन्ट हुन्छ भनेर भन्दाखेरि उसले के सम्झिन्छ भन्दाखेरि ऊ हिजो दिउँसो जतिखेर आइरहेको थियो उसको पनि एक्सिडेन्ट भयो हो। तर एक्सिडेन्ट हुनु कारण लापरवाहीले चलाउन मात्रै होइन कि अब त्यहाँ उसको छल्न पनि आए जस्तो, कोही बाइक अगाडि आए जस्तो पनि हुने, यस्तो सायद अरूलाई पनि हुन्छ होला, त्यही भएर त्यहाँ लड्छन् होला। सबैजना माधव जतिको भाग्यमानी त नहोला नि त लडेर नि बाँच्ने, कतिले त त्यहीँ पनि ज्यान पनि गुमाउन सक्छन्। अनि त्यसरी ज्यान गुमाउने मान्छे हुँदाखेरि सायद चाहिँ त्यही भएर तर्साएको होला, त्यहाँ तर्साउँछ होला। अरू रुममा चाहिँ तर्साउँदैन, कोही अरू रुममा पनि आउँदैन, त्यहीँ चाहिँ किन आउँछ भन्दाखेरि त्यहाँबाट चाहिँ डाइरेक्ट त्यहाँ देखिन्छ होइन, जहाँ देख्न सकिन्छ त्यहीँ त हो नि, आरपार आत्मै भए पनि कहाँ जान सक्छ त, जहाँ देखिन्छ, नदेखिने ठाउँमा त कसरी जाओस् होइन। त्यही भएर त्यो रुममा चाहिँ यस्तो घटनाहरू घटिरहेको हुन्छ। अनि हामीले पहिले सावधान गरिदिन्छौँ हाम्रो गेस्टहरूलाई, तपाईँलाई पनि गरेकै हो भन्दाखेरि ए होला त्यसो भए अब के गर्नु त, अब यस्तै होइन भन्ने उसँग अरू केही उता भएन। ऊ त्यहाँबाट निस्क्यो र फर्किने क्रममा नै उसलाई त्यही बाटै भएर जानु पर्थ्यो होइन। त्यो बाटो नजिक आइराख्दाखेरि उसको हुन्छ नि मनमा ढुकढुकी बढिरहेको छ, त्यो टर्निङमा गइराख्दाखेरि उसलाई त्यो दिमागमा भइरहेछ अहिले चाहिँ केही नहोस्, मलाई नछलोस्, मलाई नतर्साओस् है, सकुशल यो बाटो कटेर यो पुल कटेर म जान पाऊँ भन्ने चाहिँ भोलिपल्ट पनि उसको मनमा चाहिँ कुरा खेलिरहेको छ कि। यो चाहिँ हाम्रो माधवले सुनाउनु भएको एउटा घटना थियो जुन चाहिँ उहाँ चाहिँ एउटा सामान पुर्याउन जाने क्रममा चाहिँ उहाँलाई घटेको रहेछ।
हजुर। ए भनेपछि एउटा सामान पुर्याउन जाने डेलिभरी बोयले एउटा हन्टेड ब्रिज भनौँ न होइन, हन्टेड ब्रिजमा तपाईँको चाहिँ एउटा यस्तो घटना भोग्नु पऱ्यो क्या।
हजुर
त्यो तपाईँले भनिरहँदाखेरि होइन त्यो दृश्य जुन छ होइन, तपाईँको चाहिँ 1.5-2 किलोमिटर भन्नुभयो होइन, तपाईँको रातिको समय 1.5-2 किलोमिटर।
हजुर हजुर हजुर, रातिको समय।
अब जस्तै कि तपाईँको चाहिँ अब तपाईँले त्यो जुन व्यक्ति छ उहाँले चाहिँ झ्याल डाङडुङ भएर ढाकढाक ढाकढाक भएर चाहिँ तपाईँको झ्याल खोलेर उ गर्नुभयो होइन।
हजुर
अनि उहाँले त्यहाँ हेर्दाखेरि त्यो एउटा चाहिँ तपाईँको मान्छे जस्तो केटीलाई देख्नुभयो होइन, केटीलाई देख्नुभयो, त्यो केटी ट्याक्क लाएर अडियो।
हजुर, अँ
त्यो केटीले चाहिँ तपाईँको अब एक हिसाबले भन्दाखेरि होइन, त्यो केटीले त यता हेरेकै उ छैन नि त, तर पनि उसले त्यो जुन एउटा सेन्स गर्यो नि होइन, होइन कसैले उसलाई हेरिरहेछ भनेर त ऊ रोक्यो होला नि।
अँ हो,
र उसले जब चाहिँ टक्क अडिएर त्यति टाढाबाट पनि यहाँनिर तपाईँको चाहिँ एउटा रिसोर्टको एउटा कोठाबाट एउटा झ्यालबाट थाहा छैन त्यो व्यक्तिले चाहिँ तपाईँको चाहिँ अब बत्ती बालेको थियो कि थिएन पनि होइन, थाहा छैन नि त।
हजुर, हो हो,
यदि उसले अझ बत्ती निभाइरहेको छ भने अझ उहाँले खोलाउनु भएको छैन त्यहाँनिर होइन, किनभने जहाँसम्म लाग्छ तपाईँको बत्ती निभाएरै सुतिन्छ नि त मान्छे, अब ड्याङडुङ भयो भने ल के भयो होला भनेर यत्तिकै ऊ नगरिकन झ्याप्प लगाएर गरिन्छ नि त।
अँ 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 हजुर,
यदि त्यस्तो अवस्थामा पनि त्यति टाढादेखि त्यो मान्छेले तपाईँको चाहिँ त्यो केटीले त्यसरी हेर्दाखेरि त्यो कस्तो फिलिङ्स आउँछ होला क्या होइन।
अँ जब कि उहाँले भनेअनुसार अनुहार पनि प्रष्टै देखिरहेछ, एउटा ऊ केटी मान्छेको अनुहार मैले प्रष्टै देखेँ जसले चाहिँ उसको आँखाले सिधा सिधा मलाई नै हेरिरहेको छ क्या, मेरो आँखासँगै जुधिरहेको, उसको आँखा मेरो आँखासँग जुधिरहेकै जस्तो महसुस भइरहेको छ मलाई भन्नुहुन्थ्यो क्या उहाँले।
हजुर हजुर।
जबकि त्यो साधारण अवस्थामा 1-1.5 किलोमिटर टाढा भएको कुरा देख्न सम्भवै होइन।
ए
तर पक्कै पनि हाम्रो अलौकिक घटनाको हाम्रो यो जुन एपिसोडै हाम्रो कुराकानी अलौकिक घटनाहरूमा हुन्छ होइन।
छैन, अँ हो, अँ
सायद जो त्यहाँ अब भट्किएको आत्मा नै होला त्यो होइन, त्यो उसको पनि एउटा पेरिमिटर अब एउटा उनीहरूको उसको पनि एउटा एरिया होला, ऊ पनि कतिसम्म दायाँ बायाँ गर्न सक्ने होला या त केही होला, उसले केही फिल गर्न सक्ने होला, जसले गर्दा चाहिँ उसलाई हुन्छ नि कसैले हेरिरहेछ भन्ने अब फिल।
हजुर। अँ हाम्रो चाहिँ यो एउटा चाहिँ हाम्रो माधव भन्नुभयो होइन, डेलिभरी बोयलाई यस्तो घटना घट्न गयो होइन त।
हजुर हजुर,
तपाईँको यस्तै एउटा डेलिभरी बोयको कथा घटना भन्दाखेरि चाहिँ मैले पनि तपाईँको चाहिँ एउटा स्टोरी हेरेको थिएँ कि तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको यस्तै एउटा हरर स्टोरीमा चाहिँ तपाईँको यो चाहिँ तपाईँको चाहिँ त्यस्तै मलेसियाकै घटना होला क्या तपाईँको होइन, मैले सुनेको थिएँ।
हजुर हजुर
त्यसमा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ एउटा ऊ चाहिँ एउटा केटा चाहिँ फुड डेलिभरी गर्ने हुन्छ कि, ऊ चाहिँ अब भर्खर तपाईँको चाहिँ हाई स्कुलमा पढ्दै गरेको, अनि तपाईँको चाहिँ अलिकति निम्न वर्गको भएर होला सायद उसले चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ उ गर्नु पऱ्यो भनेर चाहिँ अब तपाईँको चाहिँ फुड डेलिभरीको चाहिँ तपाईँको उ गरेर हुन्छ क्या,
हजुर अँ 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 हजुर
high school pass out भइसकेपछि चाहिँ।
अँ
अनि फुड डेलिभरीको काम गर्दा गर्दै गर्दै गइरहेको हुन्छ तपाईँको चाहिँ, अनि चाहिँ चलिरहेको हुन्छ भनौँ न, जे होस् राम्रै गइरहेको हुन्छ।
हजुर हजुर
तर एक दिन चाहिँ उसलाई चाहिँ एउटा यस्तो ठाउँबाट यस्तो अर्डर आउँछ कि होइन, त्यो ठाउँमा चाहिँ अब गएर चाहिँ उसले एउटा यस्तो गाली लाग्दो यस्तो अलौकिक घटना भोग्छ भनेर उसले सोचेको पनि हुँदैन क्या कहिले पनि।
हजुर
यो चाहिँ तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ अब रातिको लगभग त्यस्तै 10:30 बजेतिर ऊ चाहिँ आफ्नो सिफ्ट, उसको सिफ्ट चाहिँ तपाईँको चाहिँ अब सिद्धिने बेला चाहिँ तपाईँको बेलुका 11 बजेतिर लगभग सिद्धिने बेलाको सिफ्ट हुने बेलामा चाहिँ तपाईँको चाहिँ उसले एउटा चाहिँ लास्ट अर्डर आउँछ क्या उसको।
ए
यो स्टोरीको तपाईँको उनै लास्ट अर्डर भन्ने थियो कि, लास्ट अर्डर आउँछ।
हजुर
अनि त्यसपछि अब अर्को ऊ आउनुभन्दा अगाडि नै तपाईँको चाहिँ अब उसले लिएर गइदिनु पऱ्यो नि त होइन, अर्को मान्छे आउनुभन्दा अगाडि सिफ्ट दिनुभन्दा अगाडि नै अनि ल भनेर अनि एउटा फुडको अर्डर आउँछ। त्यो चाहिँ तपाईँको चाहिँ अब फ्राइड राइस समथिङ केही हुन्छ क्या तपाईँको होइन।
हजुर
अनि फ्राइड राइस भइसकेपछि उसले फ्राइड राइस लिएर ऊ त्यहाँबाट चाहिँ फुड डेलिभरीको लागि जान्छ। टक्क लाएर अब यहाँ जस्तै त हो नि तपाईँको होइन, लोकेसन हेर्दै जान्छ होइन, लोकेसन हेर्दै अलि फेरि टाढा चाहिँ तपाईँको लगभग 15 मिनट जति लाग्ने क्या तपाईँको चाहिँ त्यो स्कुटी उहरूमै तपाईँको चाहिँ टाढा चाहिँ तपाईँको त्यति टाढा। अनि जान्छ सुनसान बाटो राति जान्छ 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 गइसकेपछि टक्क लगाएर तपाईँको चाहिँ अर्डर आएको ठाउँमा पुग्छ होइन। अर्डर आएको ठाउँमा पुगिसकेपछि उसले बेल बजाउँछ।
हजुर
उसले बेल बजाइसकेपछि चाहिँ तपाईँको चाहिँ तपाईँहरूको अर्डर भनेर चाहिँ एउटा चाहिँ टक्क लगाएर चाहिँ फ्राइड राइस दिइसकेपछि तिनीहरूले चाहिँ एउटा अजिब किसिमले चाहिँ हुन्छ नि त्यहाँनिर अब एउटा जसले चाहिँ ढोका खोलिरहेको हुन्छ तपाईँको एउटा लोग्ने स्वास्नीले नै ढोका खोलिरहेको हुन्छ, श्रीमान श्रीमती केटाकेटी नै छ जे होस् होइन।
हजुर हजुर
अनि त्यसपछि उनीहरूले चाहिँ एउटा उनीहरू ढोका खोल्ने बित्तिकै त्यो डेलिभरी बोयलाई चाहिँ एउटा अजिब तरिकाले हेर्छ क्या तपाईँको अचम्म मानेर होइन। अनि सर तपाईँको अर्डर भनेर भन्छ क्या डेलिभरी बोयले। अनि तिनीहरू दुईजना अचम्म पर्छ होइन। अनि त्यो चाहिँ तिनीहरूमा चाहिँ तपाईँको चाहिँ अलिकति ऊ हुन थाल्छ क्या भनौँ न, अब के अरे कसले तिमीले मगाएको हो भनेर हुन्छ नि, कन्फ्युजन टाइपको क्रिएट हुन थाल्छ, तिमीले मगायो भनेर।
हजुर
अनि केटीले त मैले होइन तिमीले मगाएको क्या हो भनेर भन्छ, मैले पनि होइन भन्छ होइन। अनि यो त हामीले यहाँबाट मगाएको होइन, तपाईँको चाहिँ यहाँबाट मगाएको होइन भनेर भन्छ। अनि त्यो चाहिँ होइन तपाईँको त्यो लोकेसन यहीँनिरको देखाएको छ, पक्कै तपाईँले मगाएको हुनुपर्छ भनेपछि हेर भाइ होइन, हामी यस्तो के अरे फुडहरू गर्नुपर्ने ऊ छैन होइन, हामी आफै बनाएर गर्छौँ होइन, हामी यस्तो फुडहरू के अरे अर्डर गरेर गर्दैनौँ होइन, बाहिरबाट त्यस्तो खाँदैनौँ होइन, लिएर जाऊ भनेर भन्छ क्या। अनि त्यो चाहिँ अब मैले फिर्ता लान मिल्दैन सर होइन, यो फिर्ता लग्यो भने तपाईँको यो मेरै नाममा तपाईँको चाहिँ काटिन्छ होइन, म भनेको त्यस्तो तपाईँको ऊ होइन, फेरि मलाई फेरि मेरो आजको दिनको पुरै जान्छ तपाईँको एक हिसाबले कुरा गर्ने हो भने होइन, त्यही भएर चाहिँ यो चाहिँ तपाईँकैबाट अर्डर आएको हो, लोकेसन तपाईँकै देखाएको छ भनेर उनीहरू चाहिँ त्यहाँनिर अचम्म हुन्छ क्या। उनीहरू चाहिँ मान्दै मान्दैन कि उनीहरूले हामीले मगाएको भनेर। यता अब त्यो व्यक्ति चाहिँ तपाईँको चाहिँ टक्क लगाएर चाहिँ त्यही उसमा गइरहेको छ होइन। अनि त्यो चाहिँ अब लास्टचोटि गर्दाखेरि पनि तिनीहरूले चाहिँ अब अलिकति उनै गरेर क्या त्यो रुढै भएर होइन, तेरो जे गर खाना हामीलाई मतलब छैन होइन, राति राति तेरो 11 बजी डिस्टर्ब गर्नु आयो त पुलिस बोलाइदिन्छु भनेर हुन्छ नि, ड्याङ्गै त्यो अब ढोकै मुखमा लगाइदिन्छ क्या अब होइन। त्यसपछि भित्र पनि उनीहरूको चाहिँ अब झगडा जस्तो गुनगुन टाइपको सुरु भइरहेको हुन्छ क्या होइन। अनि त्यो चाहिँ झगडा जस्तो गुनगुन टाइपको सुरु भइरहेसकेपछि चाहिँ त्यो केटाले चाहिँ अब त त्यो अति अति भयो नि त अब होइन, मगाउने अब मेरै नाममा काटिन्छ, त्यसपछि त्यसलाई लास्ट रिस उठ्छ क्या होइन। त्यसपछि उसले चाहिँ त्यो जुन नम्बरबाट चाहिँ तपाईँको चाहिँ अर्डर गरेको हो होइन, त्यो अर्डर गरेको नम्बरमा चाहिँ कल गर्छ क्या। अनि त्यो नम्बरमा कल गरिसकेपछि चाहिँ तपाईँको चाहिँ रिङटोन चाहिँ तपाईँको चाहिँ भित्र बज्छ क्या, त्यही कोठाको भित्र क्या। त्यसपछि त उसलाई अलिकति उ भयो नि त, त्यहीँ बजिरहेछ भनेर क्या होइन। त्यसपछि उ गर्छ, एकैछिनमा साइलेन्ट हुन्छ क्या त्यो। त्यसपछि त्यसलाई यहाँ के छ यो, पक्कै यहाँ केही न केही उ छ भनेर उसले चाहिँ ढोका ढाकढाक गर्छ होइन, ढोका ढाकढाक ढाकढाक गर्छ, ढ्याकढ्याक ढ्याकढ्याक गर्छ होइन।
त्यो पनि ढोका खुलिँदैन। त्यसपछि उसले भन्छ कि अब तिमीहरू होइन, अब म पुलिस बोलाउँछु होइन, तिमीहरूले यस्तो फर्जी काम गर्ने, तिमीहरूको अर्डरको तेरो टोकन काटिसकेको छ होइन, तेरो सबै ऊ भइसकेको छ होइन, यसरी उ गर्न क्यान्सल गर्न मिल्दैन भने क्यान्सल गर्ने हो भने तिमीहरूले पैसा पे गर्नुपर्छ भनेर भन्छ क्या। बाहिरबाट उसले भन्छ क्या, अब तिमीहरूले चाहिँ म पुलिस बोलाउँछु होइन, यस्तो फर्जी काम गर्ने भनेर होइन। त्यसपछि चाहिँ भित्रबाट चाहिँ अब भनौँ न अब त्यसपछि चाहिँ लगभग बाहिरबाट केटाले त्यस्तो धम्की दिइसकेपछि चाहिँ ढोका खुल्छ। ढोका खुलिसकेपछि चाहिँ टक्क लगाएर चाहिँ त्यो केटाले चाहिँ भन्छ क्या, के हो यो अर्डर भनेर भन्छ क्या। अनि त्यो चाहिँ यो के अर्डर गरेर तैँले थाहा छैन तँलाई भनेर भनिदिन्छ क्या अहिले सिधै होइन, थाहा छैन मलाई के अर्डर हो यो भन्, कति हो यसको ऊ भनेर भन्छ क्या। अनि त्यो चाहिँ यसको यति ऊ हो, अनि त्यो चाहिँ ऊ भनेर चाहिँ त्यसले चाहिँ आफ्नो बिल हुन्छ नि दिन्छ क्या। अनि त्यो चाहिँ टक्क लगाएर चाहिँ त्यो उसले चाहिँ ऊ हेर्छ होइन। अनि त्यो चाहिँ तिमीहरू यस्तो के अरे यदि मैले अहिले कल नगरेको भए तिमीहरूलाई होइन, तिमीहरूलाई ऊ नभएको भए त तिमीहरूले त मलाई त ऊ गर्ने रहेछस् होइन, यस्तो गरेर तिमीहरूले चाहिँ अरूलाई दुःख दिने भनेर गर्दाखेरि चाहिँ हेर भाइ अब त्यो केटीले चाहिँ तपाईँले चाहिँ अब हामीलाई सरी होइन, हामी तपाईँलाई त्यस्तो गर्न चाहेको होइन, तर तपाईँलाई हामीले भर्खर थाहा पाइरहेको छौँ कि हाम्रोबाट अर्डर भएको छ भनेर क्या, हामीले त अर्डर गरेकै छैन भन्दाखेरि चाहिँ अनि के भयो त, अनि कसरी चाहिँ तिमीहरूले अर्डर नगरिकन तेरो बुढाले गरेको हुनसक्छ, तैँले नगरे भए पनि भन्दाखेरि उसले पनि अर्डर गरेको छैन, मैले पनि अर्डर गरेको छैन। तर यहाँनिर तपाईँको चाहिँ एउटा रहस्यमय एउटा मिस्टेरियस कुरा चाहिँ के भयो भने जुन नम्बरबाट अर्डर भएको छ त्यो चाहिँ उसको केटाको बुबाको नम्बरबाट अर्डर भएको हुन्छ क्या, बुबाको मोबाइलबाट अर्डर भएको हुन्छ, तर उसको बुबाको डेथ भएको चाहिँ भर्खर 3 दिन भएको हुन्छ क्या
ए अँ ए अँ
होइन, उसको बुबाको डेथ भएको चाहिँ 3 दिन भएको हुन्छ।
अँ
तर तपाईँको चाहिँ के हुँदो रहेछ भने तपाईँको होइन, उसको बुबाले चाहिँ हुन्छ नि आफ्नो चाहिँ ग्रान्डसन भनौँ न अब नातिलाई चाहिँ हुन्छ नि बेलुका बेलुका चाहिँ हुन्छ नि तपाईँको चाहिँ अब केही खुवाउने क्या भनौँ न अब त्यसलाई चाहिँ फ्राई राइसहरू यताउता अर्डर गरेर चाहिँ खुवाइरहने हुँदो रहेछ क्या।
अँ अँ
अनि पक्कै पनि हुन्छ नि अब त्यो दिन पनि अब चाहिँ कसैले पनि अर्डर गरेको छैन, उसको त बच्चा त तपाईँको त लगभग 4 वर्षको 5 वर्षको जसलाई चाहिँ तपाईँको केही पनि थाहा छैन होइन, लोग्ने स्वास्नी कसैले अर्डर गरेको छैन नि, पक्कै पनि चाहिँ बुवाले अर्डर गरेको, हाम्रो चाहिँ मेरो बुवाले चाहिँ अर्डर गरेको हुनुपर्छ, तर मैले यो कुरा भन्दाखेरि चाहिँ तैँले पत्याउँदैनस् होला भनेर चाहिँ मैले हुन्छ नि यो कुरा उनै गर्न नचाहेको भनेर भन्नेपछि चाहिँ त्यो मान्छे पनि एकचोटि चाहिँ सक्ड हुन्छ क्या, साँच्चीकै हुन्छ नि अब त्यहाँनिर चाहिँ तपाईँको चाहिँ त्यो बुढा मरिसकेकै भनेर हुन्छ नि उसलाई चाहिँ त्यो फोटो नै राखेको त्यो उसले गर्दाखेरि चाहिँ थाहा हुन्छ क्या।
अँ हजुर हजुर अँ अँ अँ
त्यसपछि चाहिँ अब उसलाई त्यहाँबाट त घर फर्किन पनि हुन्छ नि ऊ त अब खुट्टा कामी हार्यो लगलग होइन, त्यहाँबाट त ऊ कसरी घर फर्किनु भयो होइन।
हो त्यही त हो
त्यसपछि उसले चाहिँ टक्क लगाएर चाहिँ अब आफ्नो चाहिँ अर्को सिफ्टमा आउने साथी जो छ, अर्को सिफ्टमा आउने साथीलाई कल गर्यो, कहाँनिर छस् त भनेर भन्दाखेरि म आउँदैछु किन भएर भन्दा भन्दाखेरि तँ आइस भने पनि यहाँनिरबाट यहाँनिर आइज है, अनि यो मलाई चाहिँ घर छोडिदिएर तँ चाहिँ यो ऊ चाहिँ लिएर जा, बाइक लिएर जा है भनेर भन्यो क्या।
अँ
त्यसपछि साथीलाई त अब अचम्म लाग्यो होइन।
अँ
अनि साथी आइसकेपछि चाहिँ हेर म के अरे मसित यस्तो यस्तो घटना घट्यो यार, मलाई लास्ट डर लागिरहेछ, मलाई घरसम्म पुर्याइदियो भनेर उसले चाहिँ त्यही बाइकमा चाहिँ आफ्नो साथीसँग घर गएर बसेर चाहिँ साथीलाई बाइक दिएर पठायो क्या।
अँ
अनि यस्तो एउटा डेलिभरी बोयसित चाहिँ हुन्छ नि एउटा खासै त्यस्तो तर्साएको होइन, तर एउटा चाहिँ जो मान्छे बितिसक्यो होइन त्यो मान्छेले अर्डर गरेर उसलाई मगाइरहेछ भनिसकेपछि तपाईँको उसको त्यो सुन्ने बित्तिकै त तपाईँको त कस्तो हुन्छ होला त त्यो मान्छेलाई अब होइन भनेर चाहिँ एउटा मैले घटना सुनेको थिएँ, एउटा चाहिँ द लास्ट अर्डर भन्ने समथिङ, त्यो मजा जस राम्रो लागेको थियो क्या तपाईँको होइन।
हो घटना अँ अँ हो त्यही त हजुर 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 अँ।
साथीहरू यो त थियो आजको एउटा डेलिभरी बोयसँग घटेको एकदमै रमाइलो घटना, रोचक भनौँ या डरलाग्दो भनौँ, त्यो त उहाँहरूलाई नै थाहा छ। पक्कै पनि हजुरहरूलाई सुन्दाखेरि रोचक नै लाग्यो होला, अलौकिक नै लाग्यो होला। हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू छन् भने कृपया हामीलाई पठाउन सक्नुहुनेछ।
तपाईँ यदि लेखेर आफ्नो स्टोरी पठाउन चाहनुहुन्छ भने हामीले हाम्रो जिमेल चाहिँ हाम्रो डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ होइन। तपाईँ भाइबरमा वाट्सएपमा मेसेज गरेर या त सिधै हामीलाई कल गरेर पनि हामीसँग तपाईँहरूसँग घटेको घटना सेयर गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले हाम्रो फोन नम्बर डिस्क्रिप्सन बक्समा त्यसको लागि हामीले हाम्रो फोन नम्बर चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ। एनसेल एनटिसी दुवै नम्बरमा कल गरेर चाहिँ तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ।
साथीहरू हजुरहरूले चाहिँ धेरै हाम्रो कमेन्टमा चाहिँ हामीसित यस्तो घटना घट्यो भनेर होइन कमेन्ट गरिरहनु भएको हुन्छ, जुनको चाहिँ तपाईँको चाहिँ अब घटना हो, हजुरहरूले हामीलाई घटना बताउनु भयो होइन, तर त्यो घटना चाहिँ तपाईँको राम्रोसित डिटेलली हुन्थ्यो भने पनि हामी तपाईँको त्यो घटनाहरू वाचन गर्न सक्थ्यौँ।
तर त्यो घटनाहरू एकदमै अपुरो, मसित पनि यस्तो घटना घट्यो भनेर हजुरले त भन्नुहुन्छ। तर यदि हजुरहरूले त्यही घटना चाहिँ अलिकति राम्रैसित लेखेर चाहिँ तपाईँले चाहिँ यदि हामीलाई नै तपाईँको चाहिँ हामी आफै पनि त्यसमा चाहिँ तपाईँको कभरअप गर्न सक्छौँ अलिकति त, तर तपाईँहरूले चाहिँ ठाउँ होइन आफूसित घटेको घटना अलिकति राम्रोसित डिटेलली लेखिदिनु भयो भने चाहिँ हामी वाचन गरेर भन्नेछौँ। त्यो भयो भने तपाईँको अरूहरूले पनि सुनेर चाहिँ रमाइलो रोचक हुन्छ नि त। तपाईँलाई अरूको घटना सुन्दा जति रोमाञ्चक लाग्छ, अरूलाई पनि त तपाईँको घटना सुन्दा त्यति नै रोमाञ्चक लाग्छ नि, होइन र? सो त्यही भएर हजुरले छोटोमा भन्दा पनि तपाईँको अलिकति डिटेलली राखेर हामीलाई कमेन्ट गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। या त उहाँले भने जस्तै तपाईँको चाहिँ भोइस मेसेज पनि गर्न सक्नुहुनेछ, त्यो अझ सजिलो हुन्छ होला। तपाईँले आफ्नो डर आफ्नै आवाजले प्रस्तुत गर्न सक्नुहुन्छ होइन, र त्यो चाहिँ हामीले अझ बढी महसुस गर्न सक्छौँ जस्तो फिल हुन्छ। सो आजको भिडियो चाहिँ मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। सरले भने जस्तो तपाईँको 50%ले चाहिँ अनसब्सक्राइब गरिरहनु भएको छ, सब्सक्राइब गर्नु भएको छैन भन्नुहुन्छ होइन। ठिक छ, त्यो रेसियो घट्दैन हामीलाई थाहा छ, किनभने सधैँ नयाँ आउनेहरूले सब्सक्राइब गर्नुभएको हुँदैन नि त। तर पक्कै पनि आउनेहरूले अब चाहिँ सब्सक्राइब गर्नुहुन्छ भन्ने आश लिएका छौँ। यति भन्दै आजको लागि म तथा मेरो टिम बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, गुड नाइट।